भन्ने थियो। त्यो बेलामा मेरो विचारमा स्ट्रक्चरल डिजाइनको पार्टहरू चाहिँ त्यो बेलामा आइसकेको थिएन जस्तो लाग्छ मलाई, होइन? त्यस कारणले गर्दाखेरि त्यो अरू यो फार सार यताउतिको कुराहरू आएको थिएन। त्यसै गरी 50 सालको मा हेर्दाखेरि यो यसले 50 सालमा आइसकेपछि फारलाई ग्राउन्ड कभरेज, फार अनि हाइट, होइन? अनि त्यसपछि यो 2 आना 2 पैसामा चाहिँ यो लेस देन 2 आनाको कुरालाई जुन 34 सालको थियो त्यसलाई चाहिँ 2 आना, सरी, यो 2 आना 2 पैसामा चाहिँ जुन अहिले लिएर गयो, यो अहिले हाम्रो यो बिल्डिङ कोडमा पनि यही छ, होइन? सबै कुरा हामीले चाहिँ हाम्रो यो बस्ती विकास निर्देशिका 2072ले पनि यही भनेको छ, होइन? यो सबै र पार्टलाई हेर्दाखेरि यो चाहिँ अलिकति चेन्ज भएर परिमार्जन भएर आएको छ। त्यसै गरी 64 सालमा आइसकेपछि फार कभरेज, ग्राउन्ड अनि हाइट र कभरेजलाई चाहिँ अलिकति चेन्ज भएको भनेर हामी पाउँछौँ। र 72मा आइसकेपछि जुन भूकम्प आयो त्यसपछि यसले पनि अलिकति चेन्ज गरेको अवस्था छ। अब त्यसै गरी म यहाँहरूलाई अब फार भने के र यो बिल्डिङ कभरेज अथवा ग्राउन्ड कभरेज भने के भनेर यहाँहरूलाई म छोटो एउटा सानो फिगर देखाएर जानकारी गराउन चाहन्छु। अब यो बिल्डिङ यहाँहरूलाई यो फ्लोर एरिया रेसियो हेर्नुहोस् त। फ्लोर एरिया रेसियो फार भनेको चाहिँ तपाईँको total floor area divide by site area। Site area भनेको यो फिगरमा यो 100 स्क्वायर मिटरको साइट एरिया छ, होइन? यो अथवा हाम्रो ल्यान्ड जग्गा यति आना जग्गा भने जस्तै यो स्क्वायर मिटरमा छ। यो स्क्वायर मिटर यो चाहिँ साइट एरिया 100 भयो, होइन? त्यसै गरी अब टोटल फ्लोर एरिया भनेको त 30, सरी, 30 र 50 भयो, दुईवटालाई जोड्नु पर्यो। यो दुईवटालाई जोड्दाखेरि 80%। फ्लोर एरिया रेसियो चाहिँ कति भयो त? फार चाहिँ कति भयो त? 80। यसरी आउँदो रहेछ, होइन? त्यसै गरी बिल्डिङ कभरेज रेसियो अथवा ग्राउन्ड कभरेज रेसियोको पार्टमा जाँदाखेरि यहाँलाई अहिले पनि मैले भने हाम्रो टोटल यो बिल्डिङ एरिया भनेको कति छ हेर्नुहोस् त, 50 छ। भनेको जमिनमा हाम्रो प्लान, ग्राउन्ड फ्लोर प्लानले कति कभरेज गर्छ त? यो पार्टलाई चाहिँ तपाईँको प्लिन्थ एरियाले जुन कभरेज गर्ने एरियालाई चाहिँ जनाउँछ वास्तवमा, होइन? यो पार्टलाई हेर्नुहोस् त, building area divide by site area, 50 divide by 100। अब यहाँले क्लियर बुझ्नुभयो जस्तो लाग्छ मलाई। यो हाम्रो यो फिगरले फ्लोर एरिया रेसियो र बिल्डिङ कभरेज रेसियो हाम्रो अथवा ग्राउन्ड कभरेज रेसियो प्रष्ट पारेको छ। यो यहाँले बुझ्न सक्नुहुन्छ, नभएदेखि मलाई पछि सोद्धा पनि हुन्छ है। त्यसै गरी हाइट डिटर्मिनेसन अफ the buildings। अब यो लाइट प्लेन यहाँलाई थाहा छ, जब हाइट आउँछ, जुन अहिले हामीले त्यहाँ देखाएका थियौँ हाइटको कुरा, होइन? हाइटको कुरा लेखिरहँदाखेरि अहिले मापदण्ड, फेरि मापदण्डको कुरा पनि छ अझै, यो मात्रै पनि होइन, यो अथवा त्यो मापदण्डले जुन कम आउँछ त्यही भन्ने हुन्छ, फेरि त्यस्तो मापदण्डहरू हुन्छन्। यो पार्टमा मैले यो फर्मुला, यो जुन हाइट, यो H height equal to 2 A भनेको राइट अफ वे र बी भनेको सेटब्याक, दुई साइडमा सेटब्याक, दुई साइडमा सेटब्याक भनेको 2B र ए भनेको right of way, A right of way र दुई साइडको सेटब्याकलाई जोडेर इन्टु मल्टिप्लाई गरेर दुईले मल्टिप्लाई गरेर जति आउँछ त्यति हाइट गर्न पाइन्छ भनेर भन्न सकिन्छ। जस्तै न्यु रोडकै कुरा गरिरहँदाखेरि तपाईँले त्यहाँ लगभग 17-18 तलासम्म बनाउन पाउनुहुन्छ, तर त्यसमा अर्को पनि नियम छ। त्यो बाइलजले अर्को नियमले चाहिँ के भन्छ, त्यो दुइटै मध्येमा कुन कम आउँछ त्यसबाट गर्न सकिन्छ भन्ने छ, त्यो त्यसरी जानुपर्ने हुन्छ है। त्यसै गरी अब पोखरामा बाइलज के छ त, यहाँलाई म जानकारी गराउन चाहन्छु। पोखराको केसमा हेर्दाखेरि हामी रेसिडेन्सियल बिल्डिङमा जाँदाखेरि अथवा हाम्रा घरहरू 3 तलासम्मका घरहरूमा जाँदाखेरि हामीले 70% कभरेज गर्न पाइन्छ र म्याक्सिमम् फार तपाईँको 3.5 हुन्छ। त्यसै गरी रेसिडेन्सियल कम कमर्सियल, मेरो घर तलपट्टि दोकान थाप्छु, माथिपट्टि चाहिँ दुईवटा फ्ल्याटमा चाहिँ म काम गर्छु भन्ने खालको भयो भनेदेखि तपाईँले चाहिँ के गर्नुहुने भयो त भन्दा 70% कभरेज गर्न पाउनुहुने भयो र 3.5% फार हुने भयो। एपार्टमेन्ट हाउसिङ, अहिले मैले भने जस्तै एपार्टमेन्ट अर हाउसिङमा भयो भनेदेखि तपाईँको चाहिँ म्याक्सिमम् फार चाहिँ फोर हामीले ल्याएको छौँ है। यो सबै यो तपाईँको फारलाई यो बस्ती विकास निर्देशिकाले चाहिँ के गरेको छ भन्दाखेरि स्थानीय तहले।
यो रेसिडेन्सियल यो फार ग्राउन्ड कभरेज यी पार्टहरूमा चाहिँ स्थानीय तह भनेको नगरपालिका अथवा महानगरपालिका अथवा गाउँपालिकाहरूले आफूले आफ्नो नियम आफै आवश्यकता अनुसार बनाउन सक्नेछ, निर्देशिका बनाई लागू गर्न सक्नेछ अथवा कार्यविधि बनाई लागू गर्न सक्नेछ भन्ने अनुसार यी चाहिँ महानगरपालिकाले, काठमाडौँले पनि त्यस्तै गरेको छ, पोखराले पनि त्यस्तै गरेको छ, वालिङले त्यस्तै गरे होला अथवा रूपा गाउँपालिकाले त्यस्तै गरे होला, माछापुच्छ्रेले त्यस्तै गरे होला, अन्नपूर्णले त्यस्तै गरे होला, होइन? यो पार्टहरूमा चाहिँ हामी सबैले यसरी चाहिँ काम गरेका छौँ र यसरी नियम बनाएर यो चाहिँ हाम्रो राजपत्रमा प्रकाश गर्नुपर्ने हुन्छ। यसरी यो सबै नियम कानुन बनेको, यो बाहेक अर्को काम हामीले गर्न पाइँदैन। बिजनेस कम्प्लेक्सको रूपमा अथवा सुपर मार्केटको रूपमा जाँदाखेरि 50% कभरेज गर्न पाइन्छ र 3 यसको चाहिँ फार हुन्छ। एजुकेसनल बिल्डिङ, स्कुल कलेजहरू भयो भनेदेखि 50% कभरेज र 2.5%, हस्पिटल नर्सिङ होम भयो भने 2.5% र कभरेज 50% हुन्छ। अब तपाईँहरूलाई अर्को पनि एउटा जानकारी गराउन चाहन्छु। बाइलजकै पार्टमा जाँदाखेरि minimum road width to entry the apartment. अब एपार्टमेन्ट अथवा हाउसिङमा इन्ट्री गर्दाखेरि तपाईँ एपार्टमेन्टको तपाईँले बुझ्नुहुन्छ, तला तला बेसरी दुई चार धेरै तला हुन्छन्, त्यसमा एउटै तलामा 3-4 वटा फ्ल्याट पनि भएको हुन्छ र त्यही फ्ल्याट जसले बनाउँछ त्यसले बेच्छ। अनि हामीले एउटा सानो लाल पूर्जा जस्तो एउटा कागज पाइन्छ, त्यो किनेर बस्ने हो, आफ्नो फ्ल्याटमा बस्ने हो। अन्य सुविधाहरू त्यहाँ पाउनुपर्ने सुविधाहरू सबै सुविधा पाइन्छ। त्यो एपार्टमेन्ट भयो। हाउसिङको पार्टमा साना साना 3 तलाका घरहरू हामी बनाउँछौँ। यी सानो 3 तलाका, 3 तला 4 तलाका घरहरू बनाएर त्यो एउटा हाम्रो चाहिँ एकदम सिङ्गल युजको रूपमा अथवा सिङ्गल फ्यामिली युजको रूपमा चाहिँ प्रयोग गर्न सक्ने घरहरूलाई हाउसिङको रूपमा हामी भन्छौँ। यहाँलाई थाहा छ त्यो कुराहरू, होइन? तर यो बाटोमा गइरहँदाखेरि अब बाटोको चौडाइ कति त, होइन? बाटोको चौडाइ त आवश्यकता त पर्छ। त्यसै चाहिँ तपाईँ जहाँ पाए वहीँ गएर म बाटो बनाउँछु अथवा हाउसिङ बनाउँछु भनेर त हुँदैन। त्यो कारणले गर्दाखेरि यदि एपार्टमेन्टको केसमा 10 युनिटसम्मका घरहरू, 10 युनिटसम्म को फ्ल्याट बनाउनु भयो भने के हुन्छ त भन्दाखेरि 4 मिटरसम्मको चौडाइ भएको सडक भए हुन्छ भन्ने छ। मिनिमम वेट त्यति हुनुपर्छ भन्ने छ। त्यसै गरी फेरि 11 युनिटबाट 20 युनिटसम्मको 4.5 मिटर हुनुपर्छ भन्ने छ। त्यही 1 युनिटबाट 50 युनिटसम्म 6 मिटरसम्मको रोड भए हुन्छ। अहिले तपाईँहरू अब गएर चेक गर्नु, अहिले बनेका एपार्टमेन्टमा जाँदाखेरि त्यहाँ बनेको जाँदा जाँदा इन्ट्री गरेको बाटो अथवा त्यहाँ टच भएको बाटो 6 मिटरको छ कि छैन त? तपाईँहरूले पनि प्र्याक्टिकल गरेर टेस्ट गर्नुहोस्, चेक गर्नुहोस्, होइन? मान्छेले त भनिदिन्छ, जे जे मलाई त्यही बदलिन्छ। अर्काको भर पर्नु भने इन्जिनियर भनेको त इन्जिनियर हो। यो देशमा समृद्धि ल्याउने, चेन्ज ल्याउने र जनतालाई समृद्धिबाट सुशिक्षित गर्ने नेपाल सरकारको जुन नारा छ, त्यो नारालाई चाहिँ साकार गर्नको निम्ति इन्जिनियरको भयङ्कर ठुलो रोल छ। त्यसमा तपाईँहरू जानुपर्ने हुन्छ, हाम्रो ड्युटी पुरा गर्नुपर्ने हुन्छ, इन्जिनियरले आफ्नो रोल पुरा गर्नुपर्छ। त्यस्तै गरी 50सम्मको भयो। त्यसै गरी 51 युनिटबाट 100 युनिट र अबोभमा चाहिँ 8 मिटर भनेर महानगरपालिकाले हामीले हाम्रो एउटा चाहिँ यो नियम बनाएको छ है। अब म अर्को एउटा सानो साह्रै विवादित समस्या हो यो वास्तवमा, यो डबल रोडमा चाहिँ मापदण्ड। डबल रोडमा यो डबल रोड भनेको दुईटा रोड, एउटा रोड यो भयो, अर्को रोड यो भयो। यसको मतलब यसबाट यो मेन रोडबाट अर्को ब्रान्च रोड गयो। यो ब्रान्च रोडमा यो जग्गामा उसले घर बनाउन पर्यो भने उसको मापदण्ड के त? सबभन्दा समस्या यहाँ छ। पोखरा महानगरपालिकाले फेस गर्नुपर्ने अथवा कुनै पनि महानगरपालिका अथवा नगरपालिका अथवा चाहिँ गाउँपालिकाले फेस गर्ने समस्या हो। यो भाइ बहिनीहरूले यो पनि फेस गर्नलाई, यो फेस गर्नको निम्ति तपाईँहरूले जान्नै पर्ने कुरा के हो भन्दाखेरि म के अनुरोध गर्न चाहन्छु, यो मेन रोड हो, यो मेन रोडको मापदण्ड आफ्नै छ र यो जग्गालाई यहाँबाट लाग्ने मापदण्ड आफ्नो छँदैछ, तर फेरि अगाडिबाट पनि लाग्यो भनिसकेपछि यसको मापदण्ड यहाँ 1 मिटर हामीले नगरपालिकाले 1 मिटर भनेको छ, तर यो रोड 100 मिटरभन्दा लामो हुनु हुँदैन भन्छ। यस्तो कुराहरू मापदण्डमा उल्लेख गरेका छ, यहाँले जान्नुपर्छ। त्यसै गरी अब ट्रिपल रोड, अब तपाईँको अहिले मैले दुईटा रोड देखाएँ, त्यसै गरी अर्को यो एउटा रोड हो, यसैबाट गएको ब्रान्च यो हो, फेरिबाट गएको ब्रान्च अर्को यहाँ छ। भनिसकेपछि अब यो उसको ल्यान्ड हो भने अब यसलाई मापदण्ड यहाँबाट लाउने मापदण्ड त लाउने भयो, कुनै प्रब्लम भएन, आफ्नै तरिकाको मापदण्ड छ त्यो लाग्छ होइन। अब फेरि तपाईँलाई फेरि यो ब्रान्चमा गएको रोड, यो ब्रान्चमा गएको रोड, फेरि यहाँबाट यहाँ गएको रोडको चाहिँ मापदण्ड 1 मिटर भनेर हामीले राखेका छौँ, त्यो पनि 100 मिटर लेन्थसम्मको मात्रै पार्ट, त्यहाँभन्दा बढी गर्न पाइँदैन है, त्यहाँभन्दा बढी गयो भने फेरि त्यही अनुसार अरूलाई लगाएको नियमअनुसार 100 मिटरभन्दा माथि गयो भने त्यो अरू लगाएको नियमअनुसार फेरि त्यही नियमअनुसार छोडेर यसले बनाउनु पर्ने हुन्छ, दुवैतिर त्यस्तै गर्नुहुन्छ है। यो कुरा मैले यहाँलाई जानकारी गराउन चाहन्छु। अब त्यसै गरी अब सेती रिभरको मापदण्ड कति छ त, अथवा यसको बाइलज के हो त? Seti Jaubari dam to KIC Pul bridge 10 metre, Kalikhola to Narayanthan bridge 25 metre, Narayanthan Mahendrapul Tulsighat ब्रिजसम्मको 5 metre, अनि फ्रम तुलसीघाट दोबिल्ला म्युनिसिपल बाउन्ड्रीसम्म जुन हाम्रो चाहिँ लेखनाथसम्मको सिमाना छ त्यहाँसम्मको 30 मिटर। र फर न्यू बिल्डिङ कन्स्ट्रक्सन यो सेती रिभरमा पनि न्यू बिल्डिङ कन्स्ट्रक्सन गरिन्छ भने त्यसमा सबै ठाउँमा 30 मिटर हो है भनेर चाहिँ हामीले क्लियर गरेका छौँ। तर मान्छेले बुझ्दैनन् अनि यो माथिको मापदण्डले चाहिँ यो मेरो घर बनाउनु पऱ्यो भनेर आउँछन् अनि झगडा गरेर आउँछन् मान्छेहरू, कुरा बुझ्दैनन्। यो कुराहरूमा तपाईँहरू कन्फ्युज हुँदैन। त्यसै गरी फिर्के खोला, बुलौदी खोला, बगादी खोला यी सबैको मापदण्ड 10 मिटर छ। तर यहाँलाई पत्र पत्रिकामा पनि थाहा पाउनुभएको होला, पत्रकारहरूले सोध्छन् ए फिर्के खोलाको मापदण्ड चेन्ज भयो अरे होइन भनेर सोध्छन्। यो कुराहरू कुनै पनि होइन, अहिलेसम्म हामी 10 मिटर राखेका छौँ, अब पछि के हुन्छ थाहा छैन। त्यसै गरी फुस्ने खोला, विजयपुर काली खोला, फेरि हेम्जाबाट आउने खोला, यो सबै यहाँ हाम्रो हेम्जाको फेदीमा पिकनिक खान जाने खोला छ नि त्यो खोला, यो सबै 30 मिटर मापदण्ड हो। त्यसै गरी फेवा लेक यहाँलाई थाहा छ, सबैभन्दा महत्त्वपूर्ण पोखराको ब्युटीको रूपमा चाहिँ गनिएको फेवा लेकको मापदण्ड वरिपरि 65 मिटर छ। त्यसै गरी बेगनास लेक र रूपा लेकको चाहिँ मापदण्ड 100 मिटर छ, यसको अराउन्ड the लेक। त्यसै गरी अब सबैभन्दा समस्या फेरि अर्को समस्या भनेको यो कुलो, राजकुलोको केसमा नेपालको पोखरामा राजकुलो छैन, तराईमा चाहिँ राजकुलो छन्, काठमाडौँमा राजकुला छन्। त्यस कारणले राजकुलोको छेउबाट चाहिँ 10 मिटर हो। त्यसै गरी विजयपुर बेगनासको इरिगेसन कुलो, सिँचाइ कुलोबाट चाहिँ 7 metre plus 2 metre set back गरेको छ, 9 मिटर भयो। त्यसै गरी स्मल साना क्यानलहरू तर तपाईँको चाहिँ नालाको रूपमा चाहिँ ढुङ्गा दुईतिर ढुङ्गाको गाह्रो लगाएर त्यो चाहिँ वाल लगाएर गएको छ भने त्यसको 2 मिटर हुने भयो। त्यसै गरी स्मल क्यानल अर्देन छ, माटे कुलोहरू छन् भने 1.5 मिटर हुने भयो। अब त्यसै गरी अर्को मापदण्ड छ पृथ्वी हाइवे। पृथ्वी हाइवेको मापदण्ड 25 मिटर 82 फिट छ। पहिला अलि विवाद लेखनाथ र पोखरा, जब लेखनाथ पोखरामा गाभियो, गाभिसकेपछि मापदण्ड एकदम विवादित थियो। अहिले महानगरपालिकाले निर्णय गरेर एकरूपता ल्याएको छ। यसको मापदण्ड 82 फिट हो, सेटब्याक सहित हो यो, including setback from the central line of the road. यो कुराहरू यहाँले बुझ्नुपर्छ है। त्यसै गरी कल-डी-स्याक कस्तो समस्या हुन्छ त, यो के भनेको छ बस्ती विकास निर्देशिकामा भने मापदण्ड 50 मिटरसम्मको रोडमा यदि भइरहेको बाटो कत्रो छ त्यो बाटोमा चाहिँ 1.5 मिटरबाट सेन्टर लाइनबाट चाहिँ यसलाई मापदण्ड लगाउन सकिन्छ। त्यसमा कस्तो यो कल-डी-स्याक भनेको भन्दाखेरि तपाईँको ब्याक गरेर पनि 50 मिटर जान सकिन्छ भन्ने हो, यसको मान्यता चाहिँ त्यो हो। त्यस कारणले यो बाटो सानो भए पनि हुन्छ र 1.5 मिटर यसलाई चाहिँ सेन्टर लाइनबाट लगाए हुन्छ भनेर भनेको छ। त्यसै गरी लोकल लेभल रोडहरूमा चाहिँ तपाईँको के छ भन्दाखेरि यो हामी लोकल नयाँ कन्स्ट्रक्सन गर्छौँ भने minimum 3 metre central line of the road, central line of the road भनेको सेन्टरबाट सडकको सेन्टर भइरहेको सडकको सेन्टरबाट 3 मिटर गर्ने कम्तीमा छोड्न पर्यो र त्यसमा 1.5 मिटर सेटब्याक लाग्छ है घर बनाउँदाखेरि भनेर भनेको छ। यो कुरामा पनि हामीले अलिकति यहाँ ख्याल गर्नुपर्ने हुन्छ। अब municipal guidelines for implementation of NBC, अब यत्रा नियमहरू बनाइयो, सबै बनाइसक्यो, सबै कुरा गरिसक्यो होइन। यो मैले त्योभन्दा पहिला त्यो गाइडलाइनभन्दा पहिला पनि मैले अलिकति तलमाथि भएको छ, गाइडलाइनभन्दा तल माथि चाहिँ म यो यहाँलाई जानकारी गराउन चाहन्छु। यो सेटब्याकको कुरा, अहिले मैले सेटब्याकको कुरा गरिरहँदाखेरि यहाँलाई मैले यो हाइट अप टु 10 मिटर, हाम्रो बस्ती विकास निर्देशिकाले के भन्छ भन्दाखेरि अप टु 10 मिटर 33 फिटसम्मको 3 तलासम्मका घरहरूको लागि सेटब्याक चाहिँ 1.5 मिटर हो। नाइबर तपाईँको छिमेकी साइडमा जग्गा छ भने 1.5 मिटर हो। त्यो पनि त्यसमा पनि तपाईँले झ्याल राख्नुहुन्छ कि राख्नुहुन्न, भेन्टिलेसन राख्नुहुन्छ राख्नुहुन्न, डोर राख्नुहुन्छ राख्नुहुन्न भन्ने कुरामा भर पर्छ। यदि तपाईँले डोर, विन्डो, भेन्टिलेसन कुनै पनि राख्नुहुन्न भने त्यहाँ सेटब्याक लाग्दैन भन्ने छ। त्यसै गरी दोस्रोमा 10 मिटर टु 17 मिटर हाइटसम्मको कुरा गरिरहँदाखेरि सेटब्याक नाइबरतिरको तपाईँको छिमेकीतिरको 2 मिटर गर्नुपर्ने हुन्छ। र गभर्मेन्ट यदि तपाईँसँग जग्गा गभर्मेन्टको जग्गा जोडिएको छ भने समस्या पऱ्यो फेरि यहाँ।
यदि सरकारी जग्गा जोडिएको छ भने 3 मिटरको कुरा यहाँ हुन्छ। यस्तो गाह्रो छ है, यो कुरालाई बुझ्नुपर्ने हुन्छ, हामीले ख्याल गर्नुपर्ने हुन्छ। त्यसै गरी 10 मिटर टु 17 मिटर, यदि 10 मिटरबाट 17 मिटरसम्मको उसमा जाने हो भने मेन मार्केटको कुरा गरिरहँदा यो मेन मार्केटको कुरालाई मात्रै यो फेरि यो 2 मिटरसम्म सेटब्याक राख्न पाइयो होइन, होइन टाँसेर बनाउँछु भन्यो भने नो सेटब्याक, कुनै प्रब्लम भएन। यो चाहिँ नगरपालिकाले आफूले डिसिजन गरेर मात्रै गर्न सक्छ भनेर बस्ती विकास निर्देशिकाले लेखेको छ। हाम्रो प्राविधिक समिति भन्ने हुन्छ होइन, मेयर साहबकै अध्यक्षतामा बसेको अथवा गाउँपालिकाकै अध्यक्षतामा बसेको प्राविधिक समिति हुनसक्छ। त्यो समितिले डिसिजन नगरिकन यो सेटब्याकहरू अथवा यसको हाइटहरूलाई चाहिँ डिटर्मिनेसन गर्न पाइन्न भन्ने छ। त्यसै गरी अबोभ 17 मिटर हो भनेदेखि अब चाहिँ खतरनाक भयो। किन भन्दाखेरि 4:1 तपाईँको भर्टिकल हाइट 4 जाँदाखेरि, 4 मिटर जाँदाखेरि 1 मिटर चाहिँ तपाईँको सेटब्याकमा जानुपर्ने हुन्छ। यदि रिमार्क्समा मैले के लेखाएको छु भने यदि त्यो गर्दा, त्यो हिसाब किताब गर्दाखेरि पनि 5 मिटरभन्दा तल आयो भने त फेरि पाइन्न है, कम्तीमा 5 मिटर चाहिँ हुनैपर्छ भन्ने छ। फेरि यो कुरालाई चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। त्यसै गरी क्लास सी क्याटेगोरिज बिल्डिङ एमआरटीको पार्टमा जाँदाखेरि 1 मिटर सेटब्याक चाहिँ 3 तलासम्मकोलाई 1 मिटर छोडे हुन्छ भनेर बस्ती विकासले भनेको छ। र टाँसेर बनाएका बिल्डिङहरूलाई चाहिँ अथवा झ्याल ढोकाहरू भेन्टिलेसन केही राखिन्न भने त्यसलाई चाहिँ तपाईँको के भन्छ त भन्दाखेरि सेटब्याक चाहिँ चाहिन्न भनेर भन्छ। अब यो चाहिँ मेरो करिब करिब सकिन लागेको छ। अब म यहाँलाई के जानकारी गराउन चाहन्छु भन्दाखेरि अब म्युनिसिपल रुल्स एन्ड रेगुलेसनको पार्टमा हामीले काम गर्दाखेरि यहाँहरूले नक्सा कसै कोही व्यक्तिले तपाईँलाई घर बनाउनलाई नक्सा दियो अथवा मेरो घर बनाइनु पर्यो, ल न हजुर नक्सा बनाइनु पर्यो, नगरपालिकामा पेस गर्न पर्यो भनेर कोही आयो भने अब तपाईँले गर्नुपर्ने कुरा के हो भन्दाखेरि नगरपालिकाका बाइलजहरू, गाइडलाइन्सहरू, नियम्सहरू र रुल्सहरू के के छन् त ती कुरालाई तपाईँले राम्रोसँग फलोअप गर्नु पर्यो। अहिले चाहिँ तपाईँको यो पार्ट बाहेकमा अर्को पनि एउटा जानकारी गराउन चाहन्छु। यो बाहेक अर्को तपाईँको नगरपालिकाले स्वीकृत नलिकन बनेका, मापदण्ड मिचेर बनेका घरहरू एक साइडमा यहाँ देख्न सक्नुहुन्छ। तपाईँको 1 तलासम्म स्वीकृत, 2 तलासम्म स्वीकृत दिएको छ, 5 तला 8 तला बनाएका छन्। ती घरलाई पनि व्यवस्थित गर्नको लागि अहिले हामीले अभिलेखीकरण भनेर नगरपालिकाले एउटा अभिलेखीकरण कार्यविधि बनाइसकेका छ, पास गरिसकेका छ र सबै काठमाडौँ महानगरपालिका पनि त्यही गर्छ, अरू महानगरपालिका नगरपालिकाले पनि त्यही गर्छन्, सबैले गर्ने त्यही हो। र ट्याक्सको दायरामा नल्याइकन हुँदैन। किन भन्दा 2 तला घर बनाएर फेरि 5 तलामा बस्न थाल्यो भने त नागरिकहरूले नगरपालिकालाई टाट पल्टाउनु बाहेक सिवाय अरू केही हुँदैन। यो कारणले गर्दाखेरि पनि तिनीहरू स्ट्रक्चरली सेफ छ कि छैनन् त्यो पार्टमा इन्जिनियर्स एकदम केयरफुल हुने, चेक गर्ने र प्राविधिक समितिमा लिएर गएर त्यसलाई पास गर्न सक्ने सम्भावना भएकोलाई पास गर्ने र यदि सम्भावना छैन तेरो घर विक छ भन्ने स्ट्रक्चर डिजाइनबाट आउँछ भने त्यो घरलाई भत्काएर फेरि नयाँ बना भनेर जानकारी गराउनु पर्ने अवस्था आउन सक्छ। त्यो रेट्रोफिटिङको पार्ट मैले यहाँलाई अहिले यहाँ मेरो स्लाइडमा छुट्या हुनाले त्यो पनि एउटा हल्का यहाँलाई जानकारी गराएँ। रेट्रोफिटिङको पार्टमा यहाँलाई थाहा छ कोलुमलाई चाहिँ बलियो बनाउने, बिमलाई बलियो बनाउने होइन, यो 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 कुराहरू पनि गरेर जस्तै 2 तलासम्म, पहिला 3 तलासम्म थियो न्यु रोडमा घर बनाउनलाई, अब उसले 5 तला बनाइदियो, अब के गर्ने, घर भत्का भन्छ नगरपालिकाले, डिजाइन गर्दा फेल हुन्छ भनेपछि अब रेट्रोफिटिङको पार्टमा जानु पर्यो। रेट्रोफिटिङमा गइसकेपछि उसले त्यो घरलाई चाहिँ रेट्रोफिटिङ गरेर स्ट्रक्चरल डिजाइन पास गरिसकेपछि बल्ल नगरपालिकाले त्यसलाई फेरि त्यसलाई ओके गर्ने सम्भावना छ र त्यो गर्ने बेलामा चाहिँ त्यसको क्षेत्रफलमा बढ्नु हुँदैन भन्ने छ। नबढ्ने गरी अरे त्यो रेट्रोफिटिङ गर्ने बेलामा कुन टेक्नोलोजी लगाउने हो त्यो टेक्नोलोजी लगाएर डिजाइन गरेर त्यसलाई चाहिँ पास गर्नुपर्ने अवस्था छ। यी पार्टहरू मैले यहाँलाई जानकारी गराएँ। र म्युनिसिपल रुल्स एन्ड रेगुलेसनको कुरा गरिरहँदाखेरि यो गाइडलाइन्सहरू इम्प्लिमेन्टेसन सबभन्दा गाह्रो तपाईँको 69 सालमा पोखरा महानगरपालिकाले तपाईँको चाहिँ बिल्डिङ कोड लागू गर्यो। मान्छेलाई गएर रड, त्यो रड हाल भन्दा नि मान्दैनन्, त्यो छुरी चाहिँ हाल भन्दा नि मान्दैनन्, बङ्ग्या भन्दा नि मान्दैनन्। हाम्रा ठेदार साहबहरू यहाँ जानकारी छ, ठेदार साहबहरूले यहाँ तितो अनुभव सुनाउँछु म। म चाहिँ बिहानै ढलान गर्ने घरमा एकपटक बोलाएर क्लाइन्टले लिएर गएर गयो, त्यहाँ हेरेर जाँदा त्यो यो इन्जिनियरले केही जानेको छैन, सबै हामी जानेका छौँ भनेर हामीलाई त्यस्तो नराम्रो तरिकाले ठेदारहरूले भन्ने गर्छन्। त्यस कारणले इन्जिनियरले आफूले जानेको र सिकेको रुल्स एन्ड रेगुलेसनलाई फलोअप गर्ने गरी ठेकदारलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। र जब भूकम्प गयो त्यसपछि ठेकदारलाई विश्वास गर्दैनन् अहिले क्लाइन्टहरू अथवा घरधनीहरूले, सबै उनीहरूले के गर्छन् त भन्दा अहिले हामीले जे भन्छौँ त्यो विश्वास गरिरहेका हुन्छन्, इन्जिनियरलाई विश्वास गरिरहेका छन्। इन्जिनियरले अब विश्वास गर्दा गर्दै अहिले मैले देखाएको ड्रइङ बनाइदिने होइन, अनि त्यसपछि चाहिँ स्ट्रक्चरले फेलुअर बनाइदिने अथवा चाहिँ ठेकदार चाहिँ सुपरभिजन राम्रो नगरिदिने हो भनेदेखि समस्या सिर्जना हुन्छ। त्यस कारणले कम्पलसरी महानगरपालिकाले के गरेको छ त भन्दाखेरि ठेकदारहरूलाई रजिस्ट्रेसन गरेको छ, कन्सल्ट्यान्टहरूलाई रजिस्ट्रेसन गरेको छ, यो कन्ट्र्याक्टरहरू चाहिँ लाइसेन्स प्राप्त नभएका अरू अथवा कोही छन् भने तिनीहरूलाई चाहिँ अथवा ट्रेनिङ नगरेका छन् भने तिनीहरूलाई चाहिँ ट्रेनिङ गराएको छ। सबैलाई त्यसरी काम गराइसकेपछि अनि बल्ल यो पार्टमा उनीहरूले काम सम्पन्न गर्न सक्छन् भन्ने नगरपालिकाले लागेको छ र लाइसेन्स सबैलाई दिइसकेको छ। र हाउस ओनरलाई हामीले के गर्छौँ त्यो बेलामा भने हाउस ओनरलाई बोलाएर नगरपालिकाको हलमा हामीले भूकम्पका ती चाहिँ भूकम्प हेटीमा गएका, पाकिस्तानमा गएका पिक्चरहरू हामी त्यो फिल्महरू देखाउँथ्यौँ र ल हेर्नुहोस् त अब यस्तो गरेर तपाईँहरूले उनीहरू नमान्ने, उनीहरू चेन्ज गर्न नमान्ने भइसकेपछि तपाईँहरूले रड यति राख्दा यति बलियो हुन्छ, होइन भने तपाईँको घर यस्तो हुन्छ हेर्नुहोस् है। मैले त्यत्रो राम्रो सिटी के भएको थियो त, डाँडोमा परिणत भएको थियो नि होइन। त्यस कारणले ती पार्टहरूमा चाहिँ हामीले यी सबैलाई चाहिँ त्यो मध्यनजर गर्दै, भूकम्पलाई मध्यनजर गर्दै हामीले के गर्न सक्छौँ भन्दाखेरि यो डिजाइन, तपाईँको डिजाइनदेखि लिएर कन्स्ट्रक्सन, सुपरभिजनदेखि लिएर सम्पूर्ण पार्टमा चाहिँ इन्जिनियर जिम्मेवार भएको कारणले गर्दाखेरि म अर्को पनि एउटा अर्को कुरा पनि सुनाउँछु। बम्बईमा एउटा अग्लो बिल्डिङ ढल्यो होइन, हाइराइज बिल्डिङ ढल्यो, त्यसको कन्सल्ट्यान्टलाई अहिले थुनिरहेको छ, थाहा पाउनुभयो होला, इन्जिनियरलाई थुनिरहेको छ। चाइनामा सडक बनाउने बेलामा, बागलुङ हाइवे सडक बनाउने बेलामा बदमासी गर्यो, त्यो इन्जिनियरलाई गोली हानेर मारिदियो। इन्जिनियरको कहानीहरू सुन्नुहुन्छ भनेदेखि इन्जिनियर not a joke, तपाईँले साइन गर्नुहुन्छ not a joke, यो जोक होइन, तपाईँ एकदम यो देशको प्रतिष्ठित व्यक्ति हो। आमा बाले अथवा काहीँ दसैँमा टिका लाउन जाँदाखेरि पनि तपाईँलाई आशीर्वाद दिँदाखेरि इन्जिनियर भएस्, डक्टर भएस् भन्छन्, त्यसो भने होइन। तपाईँ ठुलो मान्छे भएको कारणले गर्दा ठुलो मान्छे, त्यो इन्जिनियर भन्ने पद ठुलो हो, डक्टर भन्ने पद ठुलो हो, पाइलट भन्ने पद ठुलो हो होइन। त्यस कारणले गर्दाखेरि पनि जसरी राजनीति गरेर अर्को ठुलो पदमा पुग्न सकिन्छ त्यस्तो चिज होइन। नेता बन्नलाई सजिलो छ, तर इन्जिनियर नेता इन्जिनियर कहिले पनि बन्दैन। त्यो पार्टमा चाहिँ यहाँहरूले जानकारी लिनको निम्ति तपाईँ एकदम ठुलो मान्छे हो, तपाईँले आफ्नो ड्युटी पुरा गर्नु पर्यो। कुनै लोभ लालचमा मैले अघि भने जस्तै अख्तियारले समातेर इन्जिनियरको बदनाम गरिरहेको अवस्था छ, यो पार्टमा तपाईँहरू जानु भएन। अब तपाईँहरूले विश्वास गर्नु पर्यो, आफूले आफ्नो ड्युटी के हो बुझ्नु पर्यो र फिल्डमा जे छ एक्चुअल एक इन्च तलमाथि नगरिकन मेजरमेन्ट गर्दाखेरि बरु त्यहाँ बढी देखियोस् कम नआओस्, यो पार्टमा तपाईँहरू जानुपर्छ भन्ने मलाई लाग्छ। ल यति भन्दै मेरो आफ्नो प्रेजेन्टेसन यहीँ सकेँ, धन्यवाद दिन चाहन्छु। यदि कुनै इन्क्वायरी भएदेखि सोध्नको निम्ति पनि म अनुरोध गर्न चाहन्छु।
हुन्छ, धन्यवाद सर यहाँको प्रेजेन्टेसनको लागि। र चाहिँ अब क्वेसन चाहिँ हामी सोध्न गइरहेको छौँ। सुरुमा मैले नै क्वेसन सोधौँ होला है त।
एक घन्टा गरेर सोध्नुहुन्छ है।
हुन्छ सर, ल मैले मेरो क्वेसन राखेँ है त।
राख्नु राख्नु।
यो चाहिँ नर्मल्ली कुनै ठाउँमा चाहिँ सुरुमा चाहिँ बिल्डिङको चाहिँ फ्रेम बनाएको देखिन्छ होइन, त्यसपछि चाहिँ एउटा फ्रेम चाहिँ सबै 4-5 तलाको फ्रेम रेडी भइसकेपछि चाहिँ ब्रिक वाल लगाएको ठाउँ ठाउँमा मैले देखेको छु हुन्छ।
एकदम एकदम
हो, त्यो चाहिँ कति कति हदसम्म चाहिँ त्यो ठिक हो? त्यो यदि सुरुमा फ्रेम लगाएर इँटा पनि लाउन सकिन्छ भनेदेखि चाहिँ कस्तो तरिका लगाउन सकिन्छ त्यसको बारेमा चाहिँ भनिदिनु भयो भने सजिलो हुन्थ्यो।
यो फ्रेम हो, यो फ्रेम स्ट्रक्चरमा वास्तवमा यहाँलाई थाहा छ होइन, भूकम्पको दृष्टिकोणबाट फ्रेम स्ट्रक्चर एकदमै महत्त्वपूर्ण हो र पहिला सुरुमा हामी आफ्नो आवश्यकता अनुसार फ्रेमलाई चाहिँ फ्रेम स्ट्रक्चर तयार गर्छौँ, कोलुम, बिम र ढलान। यो पार्ट हामीले सक्ने अवस्था आउन सक्छ, आफ्नो साइड हेरेर ती कुराहरू गर्न सकिन्छ। तर सबैभन्दा बेस्ट उपाय के हो भन्दाखेरि तपाईँले एक तला ढलान गर्नुभन्दा अगाडि वालसहित जुन इन्फिल वालहरू छन्, झ्याल ढोकाहरू छन्, ती पार्टमा जान सक्नुभयो भने एकदमै राम्रो। यदि त्यो जान सक्नु भएन भने, त्यो भनेको चाहिँ त्यसले लोड लिँदैन होइन, इन्फिल वालहरूले झ्यालहरूले लोड लिँदैन। हाम्रो फ्रेम स्ट्रक्चरबाट भनेपछि फ्रेम स्ट्रक्चरै सफिसियन्ट छ वास्तवमा उसको लागि। त्यो पार्टमा गइरहँदाखेरि म यहाँलाई के जानकारी गराउन चाहन्छु भने हामीले हाम्रो वर्क पर्फर्मेन्समा सबभन्दा महत्त्वपूर्ण कुरा हो। तपाईँले यदि फ्रेम स्ट्रक्चर बनाइसक्नुभयो, फ्रेम स्ट्रक्चर बनाइसकेपछि तपाईँलाई चाहिँ पछि गएर म इन्फिल वाल झ्याल ढोका सबै हाल्छु भन्दा पनि तपाईँहरूले त्यो गर्ने बेलामा काम गर्ने तरिकामा, तौल तरिकामा तपाईँले चाहिँ सेन्सिटिभ बन्नु पर्यो। वालको जोइन्टको कुरा छ, जुन मेन माथि बिम र जुन वालको कुरा छ त्यहाँ त्यो एकदम कन्सन्ट्रेट गरेर तपाईँले चाहिँ त्यसमा बिमलाई चाहिँ अलिकति बिमलाई चाहिँ रब गर्ने होइन, त्यसमा अलिक खस्रो बनाउने, त्यसपछि त्यो अलिक मसला राम्रोसँग गरिदिने, त्यसमा चाहिँ मसला मिक्स गर्ने बेलामा अलि राम्रोसँग गरिदिने, त्यो पार्टमा जान सक्नुभयो भने खासै प्रब्लम हुँदैन। तर सबैभन्दा बेस्ट उपाय भनेको त तपाईँ फ्रेम स्ट्रक्चर भए तापनि तपाईँ वाल लगाएरै तपाईँको चाहिँ जाँदाखेरि सबैभन्दा बेस्ट हुन्छ र क्र्याक्सहरू आउन सक्दैन, क्र्याक्सहरू हुँदैन, कुनै प्रब्लम आउँदैन होइन, कुनै फेलुअर हुँदैन भन्ने मलाई लाग्छ। यदि गर्नै पर्ने अवस्था आयो भने मैले भने जस्तो तपाईँले चाहिँ माथिपट्टि जोइन्टमा चाहिँ कम्प्याक्सन, सफिसियन्ट कम्प्याक्सन गर्नुपर्ने हुन्छ। मसला त्यो मिस्त्रीको भर मात्रै छोड्नु हुँदैन, त्यो पार्टमा चाहिँ सक्नुभयो भने कुनै प्रब्लम हुँदैन।
हुन्छ सर, धन्यवाद। अरूले पनि क्वेसन राख्न सक्नुहुन्छ।
हजुर, अरू साथीहरूको कुनै क्वेसन छ कि?
सर, मैले क्वेसन राख्न चाहेँ है सर एउटा।
हजुर हस्।
सर, यस्तो के अब यो कुनै पनि अब जस्तै घरको डिजाइन अथवा कुनै पनि स्ट्रक्चरको डिजाइन गर्दा
हजुर
जसरी एउटा डिजाइनरले चाहिँ त्यसमा सम्पूर्ण कुराको डिजाइन गरेर एउटा रिपोर्ट तयार पार्छ, तर जुन रियल फिल्डमा यस्तो धेरै इक्जाम्पल्सहरू हामीले देखेका छौँ जहाँ चाहिँ ड्रोइङ्सको स्पेसिफिकेसनलाई चाहिँ नेग्लिजेन्स गराएर आफ्नो फाइदाको लागि चाहिँ काम गरेका हुन्छन्,
हजुर हजुर
जसले चाहिँ पुरै ओभरअल बिल्डिङको प्रपर्टिजलाई नै पछि ह्याम्पर गर्ने गर्छ। यसलाई अब सुपरभिजन गर्न अथवा इन्सपेक्ट गर्न कुनै एउटा बाहिरी माध्यम नभएको हो कि सर?
हजुर।
यो प्रब्लमलाई हामीले कसरी न्यूनीकरण गर्न सकिएला सर? यो त हाम्रो अहिलेको मेजर प्रब्लम नै त्यही छ जस्तो लाग्छ सर मलाई त साइडमा।
साह्रै राम्रो क्वेसन गर्नुभयो यहाँले। सकियो?
हजुर सर, सकियो।
साह्रै राम्रो क्वेसन गर्नुभयो। हामीले डिजाइन एकातिर गरेका छौँ, फिल्डमा गएर काम एकातिर गर्छौँ, त्यो भनेको सुपरभिजनको कमी नै हो। किन भन्दाखेरि हामीले अस्ति भर्खरै म यता हाम्रो यो प्रोग्रेसिभ पिन, यो प्रोग्रेसिभ इन्जिनियरिङ एसोसिएसनको चाहिँ उपाध्यक्ष पनि हो गण्डकी प्रदेशको। यो पार्टमा हामीले अस्ति मुख्यमन्त्रीज्यूलाई गएर हामीले हाम्रो अहिले नेपालको रेकर्डमा अहिलेसम्म कुनै पनि इन्जिनियरिङ एसोसिएसन अथवा प्राविधिकहरूले गएर सुझाव दिएको रहन्छ।
हजुर
त्यो यो चाहिँ तपाईँहरू फर्स्ट हो, यो अहिलेसम्म हामीले सुझाव दिने कुनै पनि सङ्गठनले अथवा कुनै पनि संस्थाले आएर यसरी सुझाव दिने तपाईँहरू फर्स्ट हो भनेर भन्दै हुनुहुन्थ्यो। यो त्यो कुरा गरिरहँदाखेरि हामीले त्यहाँ पनि कुरा उठाएको थियौँ, मैले कुरा उठाएको थिएँ त्यो बेलामा कि डिजाइनमा जब डिजाइन र तपाईँ इस्टिमेट गरिन्छ, त्यसपछि तपाईँको जब कन्ट्र्याक्ट गरिन्छ, कन्ट्र्याक्टरलाई दिइन्छ, त्यो बेलामा डिजाइन के हो, डिजाइन अनुसार A to Z काम गर्नुपर्ने हुन्छ। यदि कुनै टेक्निकल प्रब्लम, किन भन्दाखेरि फिल्डमा जाँदाखेरि टेक्निकल प्रब्लम आउन सक्ने हुन्छ, जस्तै तपाईँको हार्ड रक भन्ने कुरा, सफ्ट सोइल अथवा होइन बिएमएस तपाईँको बिल्डिङ के अरे ती मेटेरियलहरूको कुराहरू हुन्छन्, ती चाहिँ तपाईँको बोल्डर मिक्स सोइलहरूको कुरा हुन्छन् होइन। ती कुराहरू आउँदाखेरि तपाईँ अनसिन कुरालाई एस्टिमेट गर्दाखेरि कहिले कहिले तपाईँको भेरिएसन गर्न सकिन्छ, कुनै प्रब्लम होइन। तर तपाईँले भने जस्तै पुरै डिजाइन पुरै वास्तवमा भास्ट चेन्ज गरेर गरी बनाइदिन्छ भन्नुको मतलब त त्यो एउटा ओनरको पनि एउटा प्रब्लम हो, एउटा पार्ट। अर्को पार्ट त्यहाँ जसले डिजाइन गर्यो त्यो सुपरभिजन गर्न पाएन, वा यदि डिजाइन गरेको छ भने पनि उसले त्यो सुपरभिजन गरेको छ भने पनि उसले यदि त्यो बदमासी गर्यो भन्ने कुरा बुझ्नुपर्छ। र हामीले मुख्यमन्त्रीलाई माग गर्दाखेरि पनि कुनै पनि हालतमा प्रोजेक्टहरूमा सुपरभिजन इन्जिनियरहरूको आवश्यकता छ। यदि तपाईँले क्वालिटी खोज्नुहुन्छ भनेदेखि अथवा तपाईँले ड्रइङ डिजाइन अनुसार काम खोज्नुहुन्छ भनेदेखि यो इन्जिनियरहरूलाई सुपरभिजन गराउनु पर्ने हुन्छ, कम्पलसरी हो, त्यो गर्नै पर्छ भनेर मैले त्यो कुरा राखेको थिएँ। त्यो कुरा राखेको हुनाले पनि त्यो पार्टमा उहाँहरू एकदम सिरियसली त्यो लाग्नु भएको छ। इन्जिनियर साथीहरूलाई रोजगारको अवसर, शुभ अवसर पनि हामी प्रदान गर्ने क्रममा पनि हामी गइरहेका छौँ। र यो इन्जिनियरको रोल हो, जसले डिजाइन गर्यो त्यो पनि पर्छ पछि। यहाँले अहिले मैले यहाँलाई बम्बईको एउटा उदाहरण दिएँ, बिल्डिङ ढल्यो होइन, पछि गएर त्यो इन्जिनियरलाई थुनिरहेको छ, त्यो कन्सल्ट्यान्ट सबै उसलाई नै टिमलाई नै थुनेको छ, स्ट्रक्चर डिजाइनदेखि लिएर आर्किटेक्टदेखि लिएर सबैलाई थुनेको छ। त्यो पार्टमा अथवा इभन कहीँ टाढा जानै पर्दैन, मणिपालकै कुरा गर्नुहोस्, मणिपालमा पनि यहाँ होइन कति प्रब्लम आयो, पछि इन्डियाको चाहिँ इन्डियाले डिजाइन गरेको कारणले गर्दा इन्जिनियर कन्सल्ट्यान्टले त्यहाँ कारवाही गरिरहेछ। यी कुराहरू भएको हुनाले पनि यो जिम्मेवारी गैर जिम्मेवारी इन्जिनियर बन्नु हुँदैन। जसले गरेको हो त्यही मान्छेले सिरियसली बुझ्नु पर्यो र भन्न पनि पर्यो उनीहरूलाई, र आयो भने यसको जिम्मेवार म हुन्न भनेर त्यहाँ कागज पनि गरेर बरु सेफ हुने तरिका चाहिँ हामीले जान्नु पर्यो। कुनै नेपाल हो, हाम्रो नेपाल पनि छ यहाँ, त्यस कारणले गर्दा ती पार्टहरूमा तपाईँले भने जस्तै विकनेस चाहिँ सुपरभिजन विकनेस हुन्छ र डिजाइनरले अथवा ओनरको विकनेस हुन्छ, ठेकेदारको मोनोपोली हुन्छ। अर्को चाहिँ त्यसपछि तपाईँको अहिले चाहिँ नगरपालिकाका बिल्डिङहरूमा पनि होइन रड यति यति राख्नुपर्ने रडहरू नराख्नको चाहिँ ओनरले त्यसरी नराख भने हुन्छ, ठेकेदारले आफ्नो शैलीलाई बङ्ग्याउनलाई गाह्रो हुन्छ भनेर नराख्ने भने हुन्छ। यस्ता समस्याहरू सिर्जना भएका छन्। यो हाम्रो सुपरभिजन र मोनिटरिङको कमजोरी पनि हो।
सर सुन्नु न सर, सुन्नु
हस्, धन्यवाद। अनि अरू
सर, यो त्यही त नि कि सर, मलाई अब जे कुरा पनि यो कस्तो भयो भन्दाखेरि चाहिँ अब जस्तै तपाईँले अहिले भन्नुभयो नि, एउटा बम्बईको इक्जाम्पल दिनुभयो, त्यो कुनै पनि स्ट्रक्चर ढलिसकेपछि मात्रै, कुनै पनि स्ट्रक्चर बिग्रिसकेपछि ढलिसकेपछि अन्त्यमा मात्रै बल्ल चाहिँ उसको फाइन्डिङ्स हुने कुरा हुन्छ होइन सर?
हजुर हजुर हजुर।
यो कुरालाई चाहिँ पहिल्यै अलिकति ढल्नुभन्दा पहिल्यै यो कुराहरूलाई चाहिँ कसरी यसलाई चाहिँ अब हुनलाई कुनै पनि इन्जिनियर त्यहाँ चाहिँ सुपरभिजनको लागि चाहिँ उसलाई नियुक्ति गराए पनि कुनै पनि इन्जिनियरहरूले चाहिँ त्यहाँ लोभमा लागेर चाहिँ उनीहरूले पनि कम्प्रोमाइज गरिरहेको हुन्छ कि सर। त्यो कुरा उसलाई पनि थाहा पाउनु पऱ्यो, उसलाई पनि चेक गर्नु पऱ्यो। यो प्रावधान चाहिँ कसरी आउला सर?
त्यो त मोनिटरिङ पार्ट हो। जस्तै मोनिटरिङको पार्टमा पनि अहिले हाम्रो चाहिँ जस्तै अब एपार्टमेन्टहरू कन्स्ट्रक्सन भइरहेछ, यो एपार्टमेन्ट कन्स्ट्रक्सन भइरहँदाखेरि हाम्रो त्यहाँ हाम्रो महाशाखा प्रमुख हुनुहुन्छ, त्यसै गरी इन्जिनियर साथीहरू तिनजना हाम्रो जस्तै दिपक थापा होइन, बाबुरामजी को टिमहरू चाहिँ त्यो मोनिटरिङको पार्टमा भनेर उहाँलाई नगरपालिकाले राखेका छ। उहाँले गएर मोनिटरिङ कति गर्नु भएको छ त्यो पार्ट उहाँहरूको आफ्नो पार्ट होला होइन। तर चाहिँ हामीले नगरपालिकाले व्यवस्थापन गरेको छ, तर दिएको जिम्मा उहाँहरूले गर्नुभयो गर्नु भएन भन्ने कुराको पार्टमा चाहिँ त्यो हो। र पछि कुनै समस्या आयो भने त्यसको समस्याको चाहिँ जवाफदेहिता चाहिँ त्यही मान्छे हुने भयो। किन भन्दा महानगरपालिका अथवा कुनै संस्था अथवा कसैले चाहिँ गर्ने कुरा व्यवस्था नै गर्ने हो, त्यहाँभन्दा अरू केही गर्न सक्दैन। किन भन्दा इन्जिनियरले आफ्नो इथिक्स बुझ्दैन, आफ्नो दायित्व बुझ्दैन, आफ्नो जिम्मेवारी बुझ्दैन भने त त्यसलाई त के गर्न सकिन्छ र अरू केही उपाय नै छैन।
हुन्छ सर, हस्, धन्यवाद।
हस्, अरू छ? महेश भाइ?
हेलो सर, मेरो आवाज सुन्नुभएको छ?
सुनेको छु।
सर, मेरा केही क्वेसन छन् होइन।
हजुर, भन्नु त।
जस्तै पहिलो क्वेसन के छ भनेदेखि हामीले कोलम नदिकन अर्थक्वेक रेसिस्टेन्ट बिल्डिङ बनाउन सक्छौँ कि सक्दैनौँ?
ए, लोड बेरिङ वालबाट गर्न सकिहाल्छ त, केही प्रब्लमै छैन है। मैले यहाँ त्यो छुट्याएँ आज होइन, तपाईँले केही।
कन्स्ट्रक्ट सकिन्छ सर?
हजुर, मजासँग सकिन्छ। त्यो हाम्रो बिल्डिङ कोड अनुसारै, एमआरटी अनुसारै सकिन्छ राजा, केही समस्या छैन त।
ए सर, अनि सर अर्को क्वेसन के छ भनेदेखि हाम्रो बिल्डिङ त फ्रेम स्ट्रक्चर छ होइन सर?
हजुर हजुर
अनि तल पुरै खुला राखेर सटरहरू राखेर माथि माथि चाहिँ वाल राख्यो भने त्यो ठिक हो कि बेठिक हो सर? हाम्रो फ्रेम स्ट्रक्चर भएकोले गर्दाखेरि बिम र कलम डिजाइन गर्यो होइन सर?
हजुर
अनि ग्राउन्ड फ्लोरमा चाहिँ पुरै वाल नदिकन पुरै सटरहरू राख्यो एज अ मार्केट भ्यूले, अनि माथि माथि चाहिँ वाल राख्यो, त्यो गरेको ठिक हो कि होइन सर?
हजुर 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 हजुर। हो, त्यो त अहिले मैले तपाईँले अहिले हेर्नुभयो कि भएन, मैले फिगरमा पनि देखाएँ, नेपालका पुरै चाहिँ त्यहाँ यसरी ढले सफ्ट स्टोरी त्यो इफेक्टको कारणले गर्दाखेरि समस्या सिर्जना भयो भनेर होइन। त्यो short column short story effect कारणले गर्दाखेरि तपाईँले भनेको चाहिँ सफ्ट स्टोरीको कुरा आयो होइन। त्यसमा चाहिँ त्यो बेलामा चाहिँ गर्न सकिन्छ, सटर हाल्न सकिन्छ, ओपन राख्न सकिन्छ, तर कोलुमलाई चाहिँ स्ट्रङ बनाएर लिएर जानु पर्यो, त्यो केही कुनै प्रब्लम हुँदैन।
भनेपछि कोलम स्ट्रङ छ भने अलि राम्रो क्वालिटीको राम्रो ग्रेडको कङ्क्रिट र रेन्फोर्समेन्ट बढायो भने हामी त्यसो गर्न सक्छौँ सर?
डिजाइन पास राजा पर्यो, स्ट्रक्चर सक्छ सक्छ। इन्जिनियरले त्यसलाई सेफ इन्जिनियरले डिजाइन पास गरेर त्यही अनुसार कन्स्ट्रक्सन भयो भने कुनै प्रब्लम हुँदैन।
ए ल सर, मेरो अर्को क्वेसन के छ भनेदेखि प्राय अनरहरूले आफ्नो ल्यान्डलाई युज गर्नको लागि के गर्छन् भनेदेखि ग्राउन्ड फ्लोरमा चाहिँ भर्याङको तल टोयलेट र बाथरुम राख्न आग्रह गर्छन्, त्यो गर्दा के त्यो ठिक हो कि बेठिक हो सर त्यो गर्नु?
अब यसमा चाहिँ तपाईँको वास्तुको कुरा पनि।